विशुद्ध समाजका गतिविधिहरू थाहा पाउनको लागि यी कुरौटलाई यो रातो सब्सक्राइब बटनमा क्लिक गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सिनुहोस् है त। बहुविवाह गरे 5 वर्ष कैद, श्रीमतीले परपुरुषसँग यौन सम्बन्ध राखे पुरुषले सम्बन्ध विच्छेद गर्न पाउने। यस्तो बन्दैछ भदौ 1 गतेदेखि लागू हुने गरी त्यसको नयाँ मुलुकी ऐन। आउनुहोस् ती के के हुन् जानिराखौँ। आगामी भदौ 1 गतेदेखि नयाँ ऐन लागू हुँदैछ। मुलुकी अपराध ऐनमा प्रत्येक व्यक्तिलाई कानुनको अधीनमा रही विवाह गर्ने, परिवार कायम गर्ने तथा पारिवारिक जीवनयापन गर्न स्वतन्त्रता दिइएको छ। विवाहित पुरुषलाई बहुविवाह गर्न प्रतिबन्ध लगाइएको छ। विवाहित पुरुषले अर्को बिहे गरे त्यस्तो विवाह स्वतः बदर हुनका साथै कारवाहीको भागीदारी हुने व्यवस्था गरिएको छ। त्यसैगरी विवाहित पुरुषसँग जानी जानी महिलाले पनि विवाह गर्न नपाइने व्यवस्था गरिएको छ। विवाहित पुरुषको पत्नीले कानुन बमोजिम अंशभण्डा गरेर भिन्न भएको अवस्थामा मात्रै अर्को विवाह गर्न पाइने ऐनमा व्यवस्था गरिएको छ। यदि विवाह गरेमा त्यस्तो विवाह पनि स्वतः बदर हुनेछ, अर्थात् त्यसले कानुनी मान्यता पाउन सक्ने छैन र बहुविवाह गर्ने पुरुष कारबाहीको भागीदार बन्नेछन्। बहुविवाह गर्ने पुरुष र विवाहित पुरुषसँग विवाह गर्ने महिलालाई पनि 1 देखि 5 वर्षसम्म कैद र 20 देखि 50 हजारसम्म रुपैयाँ जरिवाना हुने ऐनमा उल्लेख गरिएको छ। त्यसैगरी कसैले पनि पुरुष वा महिलालाई झुकाई विवाह गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। शरीरमा मानव रोग प्रतिरोधक क्षमता नष्ट गर्ने जीवाणु HIV वा हेपाटाइटिस बी रहेको वा त्यस्तै निको नहुने कडा रोग लागेको मान्छेसँग झुक्काई विवाह गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। यौनाङ्ग नभएका, नपुंसक भएको र सन्तान उत्पादन गर्न क्षमता नभएको प्रमाणित भइसकेको, पूर्ण रूपमा बोल्न वा सुन्न नसक्ने, पूर्ण रूपमा दृष्टिविहीन वा कुष्ठ रोगी भएको, विवाह भइसकेको, गर्भवती भएको, नैतिक पतनदेखि फौजदारी अभियोगको कसुरदाता ठहर अदालतबाट सजाय पाएको व्यक्तिसँग पनि झुक्काई विवाह गर्न वा गराउन नहुने व्यवस्था गरिएको छ। झुक्काई विवाह गरेको कारणबाट मर्का पर्ने व्यक्तिले यस्तो विवाह बदर गराउन र झुक्काई विवाह गर्ने र गराउनेबाट मानसिक क्षतिपूर्तिको दाबी गर्न सक्नेछन्। त्यसैगरी नयाँ ऐनमा पुरुषसँगको शारीरिक सम्पर्कबाट शिशु जन्मेमा यस्तो महिला र पुरुषको स्वतः विवाह भएको मानिने उल्लेख गरिएको छ। यसले वर्षौंदेखि लिभिङ टुगेदरमा बस्नेहरूले सहमतिमै सम्पर्क राख्ने र बच्चा भए विवाद हुने गरेको घटनालाई अब निराकरण गर्ने विश्वास लिइएको छ। तर जबरजस्ती करडी र विवाह गर्न नहुने हाडनाता करडीबाट शिशु जन्मेमा भने विवाहको मान्यता नरहने पनि ऐनमा उल्लेख छ। त्यस्तै बलात्कार अभियोगमा संलग्नलाई घटना हेरी 20 वर्षसम्मको कैद र सोही अनुरूपको क्षतिपूर्ति तोकिएको छ। त्यसैगरी महिला र पुरुषलाई समान अधिकारको प्रत्याभूति गर्दै पुरुष पनि सम्बन्ध विच्छेदका लागि सिधै अदालत जान पाउने व्यवस्थासहितको कानुन बनेको छ। पत्नीको मन्जुरी बिना पनि पतिले सम्बन्ध विच्छेद गर्न सक्ने यो ऐनमा ल्याइएको हो। कानुन बमोजिम अंश लिई वा मानो छुट्याई पति पत्नी भिन्न बसेको अवस्थामा बाहेक पत्नीले पतिको मन्जुरी नलिई लगातार 3 वर्ष वा सोभन्दा बढी समयदेखि अलग बसेमा, पत्नीले पतिलाई खान लगाउन नदिएमा वा घरबाट निकाला गरिदिएमा, पत्नीले पतिको अङ्ग भङ्ग हुने गरी वा अरू कुनै ठूलो शारीरिक वा मानसिक कष्ट हुने किसिमको कुनै पनि जालसाज गरेको ठहरिएमा पतिले पत्नीको मन्जुरी बिना सिधै सम्बन्ध विच्छेद गर्न सक्ने व्यवस्था गरिएको हो। त्यस्तै पत्नीले परपुरुषसँग यौन सम्बन्ध राखे पतिले सम्बन्ध विच्छेद गर्न पाउने व्यवस्था पनि गरिएको छ। जसले वैदेशिक रोजगारमा गएका पतिहरू उता दुःख गरिरहेकै बेला यता नेपालमा श्रीमतीले सम्पत्ति हिनामिना पारी परपुरुषसँग सल्किने आचरणलाई दह्रो झापड हानेको छ। हस् त, यी थिए आगामी भदौ 1 गतेदेखि लागू हुने गरी देशमा बनेको नयाँ ऐन।
तपाईलाई यस नियम कानुन कस्तो लाग्यो कुन्नी? जे जस्तो लाग्छ आफ्ना अमूल्य प्रतिक्रियाहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। साथसाथै दिनदिनै नयाँ नयाँ खबर थाहा पाउनको लागि यी कुरौटेलाई लाइक अनि सब्सक्राइब गर्न नबिर्सिनुहोला। फेरि भेटौँला, नमस्कार।